ए म त ज्वाइँले उता घरतिर खोजिरहेको थिएँ, ज्वाइँ त यतातिर हुनुहुँदो रहेछ। ए हजुर दाजु, म त यता पो गर्ने भएर यता पो आएर बसिरहेको छु दाजु। म त के काम पऱ्यो कि दाजु त्यस्तो? ए होइन, त्यस्तो काम त छैन ज्वाइँ। यसो बहिनीले नि यसो ज्वाइँले पनि ऱ्याप हान्छ, यसो लेख्छ, ब्याटल यताउता भन्ने सुनेको थिएँ, अनि त्यही भएर नि आज फेरि जेठो ज्वाइँ ब्याटल खेलौँ कि भन्छु र नि एकछिन। ए होइन नि दाइ, म त यसो कहिलेकाहीँ ऱ्यापहरू लेख्ने, यसो कहिलेकाहीँ गाउने मात्रै हो, त्यस्तो साह्रो म उता ब्याटल त खेल्दिनँ दाइ। तै पनि खेलौँ न त, आज दाइसँग खेल्ने भयो नि। तपाईँबाटै सुरु गरौँ त दाइ। होइन, तपाईँबाट सुरु गर्नु न दाइ, काम हो तपाईँबाट गर्नु न सुरु। ए हो र, मैबाट सुरु गर्नु? त्यसो भए ठिकै छ नि त, बसेर त के ब्याटल हान्नु है, अब उभिएरै यसो हानिदिउँ न त। ल दाजु सुरु गरेँ है त म। हुन्छ ज्वाइँ हुन्छ। झापा मेरो घर खोटाङ ससुराली, झापा मेरो घर खोटाङ ससुराली, झापालीले चलाइरहेछ देश सारा, नेपालीले बजाइरहेछ ताली, बुढीभन्दा राम्रो लाग्न थाल्यो जेठो अब देऊ मलाई साली, सारा नेपालीले बजाइदिनु प्लिज मेरो लागि ताली। झापालीको जति नेपालमा कसैको नि छैन फेरि सान, झापालीलाई गाली गर्ने सबै रनमतीको बान, राम्रो बोल्दा खराब सुन्ने फुक्क नेपालीको कान, झापालीलाई गाली गर्ने सबै रनमतीको बान। ज्वाइँ साहब ब्याटल चाहिँ थुकेर नखेल्नु है, नत्र भए खोटाङे एक मुक्काले दाँत साँत सबै झरेर गिजा मात्रै रहला है बाँकी। फेरि खोटाङ्गेको चाहिँ फेरि मुखभन्दा हात धेरै चल्छ, थाहा छ कि छैन, फेरि याद गर्नु। सरी दाजु, ब्याटलको जोसमा के के बोले बोले मनमा नलिने दाजु, सरी है। तपाईँ सुरु गर्नु नि दाजु। ल झापालीले काटी लाउँ कि क्या हो, अचार दिएको होइन फेरि मैले धाक, खोटाङ्गेलाई सोझो नठान मेटिँदैन खुकुरीको दाग, झापाली चाहिँ प्रधानमन्त्री काम छैन देश छोडी भाग, खोटाङ्गे त सानो सानो सबै फेरि बाघ। अघि साली मागेको होइन, साली होइन ज्वाइँ बरु माग पैसा तिमीलाई दिउँला ऋण, साली होइन ज्वाइँ बरु माग पैसा तिमीलाई दिउँला ऋण, ससुराली बसी बसी घिचिरहने कहिले आउला तिम्रो घर जाने दिन, झापालीको सोचदेखि लाग्न थाल्यो मलाई घिन, साली होइन ज्वाइँ पैसा माग बरु दिउँला तिमीलाई ऋण। ए दाइ तपाईँ ब्याटलको नाममा नाना थरी भन्नुहुन्छ, ससुराली बसेर धेर घिच्यो भनेर होला, बसिँदैन दाजु। ल आजबाट चाहिँ लाग्छु घरतिर म, बसिँदैन ससुराली। कति बुझ्ने मेरो ज्वाइँ, अस्ति बुझ्नुपर्ने कुरा आज बल्ल बुझेँ। ल ज्वाइँ राम्रोसँग जानु।